2081 12 महिना 2 गते चैत 2 गते कोखोला र सप्तकोशीको त्रिवेणी सप्तकोशी र कोकाको सङ्गम स्थानमा बराह क्षेत्र मन्दिर अगाडि आज घिमिरे ताप्लेजुङ हङ्देवालि घिमिरे परिवारको आज श्राद्ध गर्दै हुनुहुन्छ।
बुवा भोगनाथ।
अनि यता ल तपाईहरुले गर्दै हुनुहुन्छ।
हामी गर्दैछौँ।
आज बराह क्षेत्रको किनार कोका र सप्तकोशीको सङ्गम स्थलमा आज श्राद्ध कार्यक्रम भइरहेको छ घिमिरे परिवार। ल आजको विशेष पुजारी हुनुहुन्छ कृष्ण प्रसाद नेपाल। उहाँले आज घिमिरे परिवारको श्राद्ध गर्दै हुनुहुन्छ, गराइदिँदै हुनुहुन्छ उहाँले। गङ्गाराम घिमिरे र लीलाराम घिमिरे उहाँहरूको फ्यामिली सम्पूर्ण परिवार आज श्राद्ध गर्दै हुनुहुन्छ। आज घिमिरे परिवारको वार्षिकी श्राद्ध गर्दै हुनुहुन्छ उहाँहरू। आजको पण्डित हुनुहुन्छ। श्राद्धमा
पायस पकाएको हेर्नु त, यहाँ पिण्ड गर्नलाई, पिण्ड बटार्नलाई पायस पकाएको।
हामी चाहिँ यसलाई खिर भन्छौँ, तर यसलाई पायस भन्दो रहेछ।
कागज त ऊ तल पुगिसकेछ, अब यहाँ खोज्नु नहुने। अनि नहाल्दा पनि हुन्छ, चिनी हाल्नु भयो।
ल
कागज त त्यही होइन।
छैन, आज हामी त्रिवेणीमा श्राद्ध गर्न आएका कोकामा।
श्राद्ध कसको गर्दै हुनुहुन्छ आज भनिदिनु?
आज बुढा ससुराको श्राद्ध गर्दैछौँ हामीहरू कोकामा।
ल
ठिक्क छ यहाँ कराई।
बराह क्षेत्र मन्दिर अगाडि आज श्रद्धा श्राद्ध गर्दै हुनुहुन्छ सबैजना आजको दिन। ल
ए तपाईँले सबै।
ल मजाले केलाउनु होला आलु।
अब आलुको अचार बनाउने अनि पितृलाई चढाउने अनि खाने,
अनि पितृलाई चढाइसकेर प्रसाद सबैलाई बाँड्ने।
प्रसाद सबैलाई बाँड्ने।
ल।
ल, के छ नातिको नाम के हो? दिवस लिम्बू हो कि के थरी हो? दिवस घिमिरे। ए ल ल, बस मजाले आराम गर,
ल भन।
बस ल।
बाई।
श्राद्धको विधिहरू हुँदैछ, लगभग श्राद्ध पूजा हुँदैछ अहिले।
छैन।
ल, आजको श्राद्ध के त सकियो?
सक्यो,
ल,
3 घन्टामा सक्यो।
आज टिका टाला।
बोलेर भन्नु है, बोलेर नबोलेको त बुझ्दैन।
ल, के के भयो आजको सर र भनिदिनुहोस् न सबैजनालाई।
आजको तीर्थ सक्यो।
विद्यालय मजाले भन्नु।
आऊ दिवान।
तीर्थ श्राद्ध गरेको
हजुर,
21वटा पिण्ड दिउँ।
यहाँलाई उहाँ बुवासँग।
सबै माई मावली ससुराली जो जो बितेका छन्, स्वर्गमा गएका छन्, ती सबैलाई दिउँ, गुरुलाई दिउँ।
सबै पितृहरूलाई तीर्थमा श्राद्ध गरेको।
जे होस् बितेको जति सबैजनालाई।
पितृहरू सबैलाई सम्झना राखेर दिनुपर्ने पितृहरूलाई सबैलाई हामीले सम्झना राखेर
आफूले दिनुपर्ने जति जम्मैलाई दिउँ।
ल
ओइ दिवान
ल है, यता टिकी लाउन लु।
ल, झन्डै सकिएछ नि त हौ सानो नानीले त।
झन्डै सकिन आँट्यो भन्दैछ।
ल, आजको पितृ श्राद्ध सकिएको छ। अब प्रसाद ग्रहण गर्ने समय आएको छ। उठाइसकेर प्रसाद खाने योजना छ।
भनेको यही
ए।
माथि बराकी हो।
ए यो बैकुण्ठ बस्ने वर्षपछि दिनु पर्यो यो।
वर्षमा दुईचोटि दिन्छौँ हामीले।
ए
एउटा सोह्र श्राद्ध भन्छन् नि, हो त्यो सोह्र श्राद्धमा एउटा।
अँ
यताबाट पितृको नि लेखा
यो
यताबाट पितृहरू
कस्तो अनुहार छ भन्नु न, यहाँ हजुरबाको फोटो निकाल्नु त।
हजुरबा
ए ल
हजुरबाको
पद्मनारायण घिमिरेको मूर्ति राखेर गरिएको छ भन्नु।
अँ
अनि हजुरबाको छोरा उहाँ नातिमा
ल
त्यतिखेर चलन थिएन फोटाको।
छोरो नाति
त्यही भएर फोटो पनि खिचिराख्नु पर्ने रहेछ भन्ने कुरो होइन।
फोटो पनि खिच्नु पर्ने रहेछ।
अँ
अब
मान्छेलाई देखिहाल्नु
अँ ल
पिण्ड सेलाउन गइयो सप्तकोशीमा, पिण्ड सेलाउन गइयो सप्तकोशीमा है।
पिण्ड ल
कोका र सप्तकोशीको सङ्गममा हाम्रो पिण्ड सेलाउँदैछु।
पिण्ड ल
हिँड्न कति गाह्रो हो, ढुङ्गा घोचेर पिण्ड चढाउनु पनि पर्यो।
आजको श्राद्ध सकिएको छ र हामी कोका र सप्तकोशीको हामी अहिले पिण्ड चढाउँदै हुनुहुन्छ उहाँहरू पितृको नाममा। र आजको प्रोग्राम सकिएको छ र अन्तिम पिण्ड चढाउने काम भइरहेको छ।
गुरुबा कति घन्टा लाग्यो श्राद्ध, हाम्रो श्राद्ध सक्न पितृहरूको?
आज कति घन्टामा सकाउनु भयो गुरुबा आज?
लगभग त 3 घन्टामा सक्यो, 5-10 मिनट अगाडि पछाडि हुन्छ।
ए ल ठिकै छ।
3 घन्टाको काम हो लगभग।
आजको श्राद्ध सकेर अब पिण्ड विसर्जन सप्तकोशी र कोकाको मिलन बिन्दु सङ्गममा हामी अहिले ल अब प्रसादहरू
हजुर, पिण्ड विसर्जन हामी विसर्जन सङ्गममा हजुर।
ग्रहण गरेर
प्रसाद ग्रहण गरेर हामी घर फर्कन्छौँ।
घर फर्किने तर्खरमा लाग्छौँ।
ल बराह क्षेत्र मन्दिर अब दर्शन गर्दै गर्दै अगाडि बढ्ने योजना छ। श्राद्ध सकेर हामी अहिले प्रसाद खाने क्रममा छौँ। प्रसाद खाइवरी हामी अब घर लाग्ने योजना छ। ल प्रसाद खाँदैछ आजको। भयो सबै पुग्यो।
के खाने त अरू? पितृ प्रसाद त खानु पर्यो नि त।
रोटी पनि, रोटी प्रसाद पनि खाइयो, खाना पनि खाइँदैछ, सबै पुग्यो।
ल धन्यवाद।